ल, सबभन्दा पहिला तपाईँको परिचय।
नमस्कार, मेरो नाम आशकुमार कोजु। म अहिले 70 लागेको हुनाले यहाँ ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा आएको छु।
अँ। ए।
मलाई धेरै खुसी लाग्यो। यो प्रभात स्कुल सबभन्दा सुरुमा स्थापना गर्दाखेरि यो भैँसीको आल थियो।
अँ। अँ।
यहाँ एकदम फोहोर दिशा बस्ने जग्गा थियो।
अँ।
त्यसपछि हामी टोलका केही दाजुभाइ बसेर यसलाई स्कुलको रूपमा स्थापना गऱ्यौँ।
अँ।
र यो चाहिँ 38 सालको कुरा हो, 2038 सालको कुरा हो।
कहिलेको कुरा हो यो? 38 साल। ए।
त्यस बेला यो सुरुमा स्थापना भएको 38 साल हो। वासुमा हामी स्थापना सुरु गरेका थियौँ।
अँ।
39 सालमा यो भवन सुरु गरेको पहिलो तलामा।
ए।
त्यस ताका म एकाउन्टेन्ट थिएँ, प्रभात महावीको
अँ। ए, यही स्कुलको एकाउन्टेन्ट।
एकाउन्टेन्ट थिएँ।
अँ।
गरिबका छोराछोरीहरूलाई दिउँसो पढ्नुभन्दा बिहान पढाउनु ठिक छ भनेर त्यस बेला ब्यासीका शिक्षकहरू सबै मिलेर यो बिहान पढाएका थियौँ।
ए, भनेपछि दिनभरि काम गर्न अनि बिहान पढ्नलाई होइन?
त्यस बेला मलाई लाग्छ बिहान पढाउनलाई त्यसरी गरेको थियौँ।
अँ।
त्यसपछि 41 38 सालमा स्थापना गरेर 41मा एसएलसी दियो लगायौँ भने त्यो बेला 40-41 विद्यार्थीहरू पास भयो। 40, 41, 42, 48 सालसम्म लगातार त्यसरी भयो। 48 सालमा शिक्षाको स्तर गिर्यो र त्यस बेला यो भवन बनाउने पैसा पनि भएन। त्यस बेला एउटा कार्यक्रम बनायो, त्यस कार्यक्रम मार्फत अर्को भवन सुरु भयो।
ए।
र त्यो बेलासम्म म साधारण एकाउन्टेन्टको रूपमा थिएँ। र हुँदा हुँदा अहिले यसो हेरेको भवन पनि 3-4 तला पनि भयो, ब्लक ए ब्लक बी पनि भयो, धेरै प्रगति भएको देख्छु।
अँ। अँ। अँ।
त्यस आधारले म धेरै खुसी छु, किनभने म आफ्नो काम गर्न नपाए पनि धेरै शिक्षक शिक्षिकाहरू छन्।
ए। अँ।
अहिले मैले सुन्ने अनुसार झन्डै झन्डै 100 जना शिक्षक शिक्षिकाहरूले काम गरी हुनुहुन्छ।
अँ।
त्यस्तै गरेर झन्डै झन्डै उस बेला मैले 62 सालमा मैले छोडेको थिएँ यसमा। त्यो बेलासम्म दिउँसो 400-500 विद्यार्थीहरू थियो र दिउँसो धेरै घटिसकेका थिए, किनभने बिहान प्रभात महावी, दिउँसो प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुल थियो र प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलहरू राम्रो हुँदै गयो।
ए।
प्रभात महावीकामा विद्यार्थीहरू कम भयो, किनभने त्यो झन्डै मलाई लाग्छ
त्यसपछि अब बिहान पढ्ने संस्कार हट्यो होइन विद्यालय स्तरमा?
कम भएको हुनाले बिहानको र दिउँसो स्कुललाई एउटै गरेर प्रभात महावी गरेर स्थापना सुरु गरेको थियो।
हजुर। अँ।
आज यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई धेरै खुसी लाग्यो, किनभने अहिलेसम्म यहाँ 700-800 विद्यार्थी, झन्डै 900 विद्यार्थीहरूले अध्ययन गरेको पाएँ।
अँ। अँ।
र त्यसमा दाइले भन्नुहुन्थ्यो, प्रभात एउटा स्कुल यस्तो चाहियो जुन स्कुलमा बिहान काम दिउँसो काम गरेर बिहान पढ्नेहरू सस्तो सुलभ स्कुल चाहिन्छ भन्ने कुरा भन्नुभयो।
अँ।
त्यही अनुसार त्यो स्थापना भएको हो।
त्यो नि इङ्ग्लिस मिडियममा होइन? पहिला चाहिँ नेपालीमा पढाउने स्कुल थियो त्यहाँ।
इङ्ग्लिस स्कुलको स्थापना त्यसरी भएको होइन।
अँ।
38 सालमा प्रभात महावी स्थापना भयो।
अँ।
39 सालमा इङ्ग्लिस सेकेन्डरी स्कुलको प्रभात इङ्ग्लिस स्कुलको स्थापना भएको थियो।
ए।
किनभने प्रभात त्यस बेला त्यस ताका धेरै मानिसहरूलाई अङ्ग्रेजीमा पनि पढाउनु पर्छ भन्ने कुरा आइसकेपछि यहाँ बेसीका केही शिक्षकहरू मिलेर हामीले 35 जना विद्यार्थीहरू, 35 जना स्कुल टिचरहरूको 35 जना विद्यार्थी राखेर प्रभात इङ्ग्लिस स्कुल स्थापना गरेका थियौँ।
ए।
र यसरी यो बास्कुलाहरूको चोकमा स्थापना भएको प्रभात इङ्ग्लिस स्कुल थियो भने प्रभात महावी पुरानो बासु स्कुलमा स्थापना भएको थियो। र अहिले यही दुईवटा ठुल्ठुला भवनहरू हामीले देख्न पायौँ। मलाई धेरै खुसी लाग्यो, किनभने आज आफैले पढाएको स्थापना गरेको स्कुलमा आफूलाई नै ज्येष्ठ नागरिकको रूपमा सम्मान पाएको छु।
हजुर।
स्कुललाई धेरै धेरै धन्यवाद छ र व्यवस्थापन समितिका सबै सदस्यहरूलाई धन्यवाद दिँदै आइन प्रेम सरको जुन अध्यक्षतामा यो स्थापना भइरहेको छ, यो स्कुल फेरि फेरि प्रगति हुँदै जाओस्, योभन्दा राम्रो हुँदै जाओस् र देशमा एक राम्रो स्कुलले सबैलाई सिकाउन सक्ने किसिमको विद्यार्थीहरू तयारी गर्न सकोस् भने सबैलाई धन्यवाद दिँदै यहाँ पनि बिदा दिन्छु।
अब यहाँसँग म फेरि जोड्न चाहेँ, अब यो जुन 38 सालमा स्थापना भयो भन्नुभयो नि होइन, त्यति बेला यो जुन स्कुल चलिरहेछ, एउटा मावि र एउटा इङ्ग्लिस स्कुलको रूपमा एउटैमा मर्ज पनि गरियो।
हजुर,
वास्तवमा यो चाहिँ सामुदायिक विद्यालय हो कि प्राइभेट विद्यालय हो कि होइन, इङ्ग्लिस विद्यालय हो कि कस्तो खालको विद्यालय हो यो?
सुरुमा स्थापना गर्दाखेरि प्राइभेटमा स्थापना गरेका थियौँ, तैपनि हामीले यसबाट एक पैसा पनि नाफा लिएका थिएनौँ। जति पनि यसको नाफा भयो त्यसको भवन बनाउनको लागि हामीले सुरु गरेका थियौँ र यो त्यहीँ विद्यार्थीहरूबाट आएको स्कुल भवनहरू शुल्कहरू शिक्षकहरूले र सञ्चालन समितिले कसैले एक पैसा पनि लिएको छैन। अहिलेसम्म पनि मलाई त्यसो लिएको थाहा छैन। अहिले यो पछि आएर सरकारले को नीति अनुसार यो शैक्षिक गुठीमा संस्था स्थापना भएको छ।
ए
प्रभात स्कुल पनि, प्रभात मावि पनि। त्यस्तै गरी एउटा अर्को शिशु सेवा केन्द्र पनि छ, त्यसमा म सञ्चालक समिति छु, त्यो पनि शैक्षिक गुठीमै स्थापना भएको छ अहिले।
भनेपछि अब यो निजी होइन, संस्थागत पनि होइन, शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा छ।
हजुर, शैक्षिक गुठी अन्त सञ्चालन भइरहेको छ अहिले।
पछिल्लो चरणमा निजी विद्यालयलाई शैक्षिक संस्थामा चाहिँ आबद्ध गराउनुपर्छ भन्ने थियो होइन, त्यही नीति चाहिँ यहाँ लागू भइसक्यो हो।
हजुर, अहिले त्यो पूर्ण रूपमा लागू भइरहेको छ अहिले यहाँ, किनभने यसको एक पैसा पनि कुनै कसैले नाफा लिँदैन।
ए
यो जति स्कुलको प्रगति हुन्छ त्यति नै स्कुल माथि लाने र यसलाई स्थायित्व दिने हिसाबले अगाडि बढिरहेको छ। यसको नेतृत्व प्रेम सरले लिइराख्नु भएको छ र पहिले म उहाँ र म एकदम मिल्ने साथी, उहाँ प्रिन्सिपल थिए, म एकाउन्टेन्ट थिएँ।
अहिले नि के छ, तपाईँ टाढिनु भयो?
अहिले हामी साथीको रूपमा मात्रै छौँ।
ए
उहाँ संसद हुनुहुन्छ, म बाहिर बसिरहेको छु।
ए अब हजुर हजुर, अब आज चाहिँ 44औँ स्थापना दिवस होइन, वार्षिकोत्सव मनाइरहेको छ।
घर परिचय घरसँगै छ, हाम्रो जोडिएको घर छ हाम्रो।
यो अवसरमा अझ विद्यालयले के कस्तो कार्यक्रमहरू होइन, पूर्वाधारहरू बनाउन आवश्यक देख्नुहुन्छ त?
पूर्वाधार त धेरै बनाउनु छ, तर यसको यो विकास क्षेत्र विस्तार गर्ने ठाउँ छैन यहाँ। यो अहिले आवास योजना पनि लागू भएको छ, त्यस अनुसार नै यसको छेउमा अलिकति यहाँ जग्गा यसलाई दिने भन्ने कुरा मैले सुनेको थिएँ। र कहिले एकचोटि म बैठकमा बस्दा पनि त्यो कुरा उठेको थियो र अहिले त्यो कहाँसम्म पुग्यो मलाई थाहा भएन। क्षेत्र विस्तार गर्न सकियो भने धेरै राम्रो हुन्छ। र यसको शुल्क हजुर
पहिला त कलेजसम्म नै पुगिसकेको थियो है, यो प्रभात कलेजसम्म नै बनाइसकेको थियो।
अहिले कलेजको 12 क्लासको कुन कुन तहसम्म छ मलाई त्यो याद भएन, त्यस कारण
हजुर, ल, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई।